साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। पहिला त लाङफाङै हो, पहिला स्ट्रगल फेजमा अब जति कन्सियस भए पनि यहाँ गोजीमा पैसा हुन्थ्यो र। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। 17 वर्ष भयो शास्त्रीय सङ्गीत पढेको, सायद यो 17 वर्षमा धेरैपल्ट घमण्ड गर्थेँ होला, र पनि आज यो एउटा इन्फर्मेसनको हिसाबले म तपाईँहरूलाई जानकारी दिँदैछु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। रित्तो रित्तो छु म, छैनन् बाँकी मेरा अरू चाहना भन्ने गीतहरू, अरू कुनै चाहना भन्ने गीतहरू। यो गीत चाहिँ मैले धेरै गाह्रो गरी गाएँ, कठिनसँग गाउन सकेँ रेकर्डिङमा, तर गाएँ। अहिले प्रत्येक स्टेजहरूमा म यो गीत गाउनको लागि आफूलाई तयार गरेको हुन्छु। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा। नेपाल खायो भन्ने कुरा आउँछ, जहाँ भेट्यो नेपाल खाइस् भन्छन्, तर कहिले एउटा कन्सर्ट नआउने। जहिले गोजीको पैसा हालेको छ, भिडियो बनाएछ, गीत बनाएछ, स्वर तानेको छ, अलल्लिएको छ, ए बाबा गीत वा वा भनेको छ, भाइको स्वर है तेरो स्वर यस्तो, नेपालमा यस्तो गायक छैन भनेको छ। त्यो जमानाको कुरा सम्झिँदैछु म, फ्ल्यासब्याक जाँदैछु होइन। तर एउटा पनि कन्सर्ट लाइफमा कहिल्यै पाइनँ। ए शिव परियार तेरो स्वर असाध्यै राम्रो छ, ल आइज न एउटा गीत गाइदे, तँलाई यसो अलिकति पैसा दिन्छौँ भन्ने कहिल्यै पनि लाइफमा भएन, कहिले पनि।
www.majjakotv.com रमाइलो छ।
लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी।
मजाको टिभीमा हार्दिक स्वागत छ।
Thank you bro, how are you?
Fine, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हङकङमा तेस्रो पटक र मजाको टिभीमा पहिलो पटक यहाँको प्रस्तुति।
सम्भवतः हङकङ आएर मजाको टिभीमा इन्टरभ्यू दिने एउटा संयोग जुरेको रहेछ। हाम्रो मजाको टिभी फाउन्डर मेरो साथी अर्जुन केआर, उसलाई एकदमै उसको पुरानो दिनहरूको सम्झना गरिरहेको छु। मजाको टिभीको पनि एकदमै धेरै चारैतिर मजाको साथमा फैलिरहेछ। विस पनि गर्दछु यो टिभीको एकदमै उत्तरोत्तर प्रगतिको।
शिव परियारलाई होइन, विशेष गरी smoking and drinking is injurious to health भन्छ होइन, तर शिव परियारलाई रक्सीको उपमाले इस्टाब्लिस गर्यो नेपाली साङ्गीतिक क्षेत्रमा होइन।
हजुर हजुर। अब लिरिक्स वाइज यो रक्सी भन्ने चिज चाहिँ वर्ल्डमा अब सम्भवतः धेरै प्रतिशत मान्छेहरूले आफ्नो एउटा उमेरमा लिने चिज रहेछ। अनि पछि रोग लाग्दै गएपछि कतिले रोगको कारणले छोड्ने होइन, कतिले के को कारणले छोड्ने। नेपालमा पनि अब हाम्रो दिग्गज व्यक्तित्वहरूले अल्कोहलको नसा सम्बन्धी र अल्कोहलको नसाले जीवनमा पारेको प्रभाव सम्बन्धी कथाहरू, गीतहरू धेरै लेख्नु भएको छ र मैले लक्कीले त्यो गीतहरू गाउने अवसर पाएँ र त्यही गीत गजलहरूको माध्यमबाट म चर्चामा रहन पनि पाएँ। अब डिजाइन वाइज चाहिँ अडियो डिजाइन जस्तो सुकै भए पनि लिरिक्स वाइज चाहिँ अब क्या दामी भयो पिलाए साथीले गजलबाटै म चाहिँ अब हिट भइरहेको छु एक हिसाब।
ओके, मजाको टिभी हेरिराख्नु भएका छ सम्पूर्ण दर्शकहरू होइन, क्या दामी भोबाट हामी रक्सीको कुरा गर्छौँ। ल
आदरणीय दाई राजेन्द्र थापा दाईको लिरिक्स हो अनि चण्डीप्रसाद काफ्लेज्यू मेरो दोस्रो गुरु हुनुहुन्छ, उहाँको सङ्गीत हो। मेरो फोर्थ म्युजिकल एल्बम क्या दामीको टाइटल ट्र्याक। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो।
दाइ, कहिले वाइल्ड भएर छ नि हिँड्नै नसक्ने गरी पिएको त्यस्तो अनुभव छ?
होइन, अब पिउने कुरामा मैले कसम क्रिया चाहिँ हालेको छैन, म पिउँदिनँ, म पिउने मान्छे होइन भनेर। त त्यसको मतलब एकदमै धेरै अब जिउ नै फालेर सुत्ने हिसाबले पनि पिएको छैन।
कुनै हरकत याद छ पिएर गरेको?
पिएर गरेको हरकत भनेको साथीभाइहरू हुँदाखेरि अब अरू बेलामा अलि अनकम्फर्टेबल हुन्छ गानाहरू गाउन भने, पिउँदाको बेलामा साथीभाइहरूको अगाडि लाज नलागिकन ल ठिकै छ नि त, के ठुलो मान्छे बन्नु भन्ने टाइपले गीत गाइन्छ। हुन त अब नपिउँदा पनि ठुलो मान्छे बन्ने त होइन, तर कतिपय अवस्थामा हामीलाई कम्फर्टेबल फिल हुँदैन नि त। गाना गाइदिनुहोस् न गायकजी एउटा भन्दाखेरि अलिक अप्ठ्यारो फिल हुन्छ। तर पिएको माहौलमा चाहिँ अलिकति साथीभाइहरू माहौलहरू भएर गानासाना गाउने भयो भने चाहिँ मजाले गीत गाइन्छ। तर अब त्यस्तो स्क्यान्डलै हुने अथवा कसैलाई चित्तै दुख्ने, कसैलाई नराम्रो भन्ने खालको व्यवहारहरू चाहिँ अहिलेसम्म गरिएको छैन जस्तो लाग्छ।
ओके, यहाँ हामी पिउने र पिलाउनेको कुराकानी गर्दैछौँ। अब पिउँदिन भन्दा भन्दै पिलायो साथीले, सुनाउनुहुन्छ अलिकति?
यो गजल निहारिका लक्ष्मी साईजीको लिरिक्स अनि मेरो मित्र तारा प्रकाश लिम्बुजीको सङ्गीतमा 2016मा रिलिज भएको मेरो 10औं एल्बम शिवबुकका लागि तयार पारिएको गजल, राष्ट्रिय गजल एवार्ड, नेपालको राष्ट्रिय गजल एवार्डमा लिरिक्स, कम्पोज र भोकल तीनवटै विधामा एवार्ड पनि हात पार्यो। अहिले हामीले दुःख सुख ठिकै खालको भिडियो बनाएर यसको रिमिक्स पनि सार्वजनिक गरेको छौँ। इन्डियाको बिहार, नेपाली भाषा नबोलिने ठाउँ, नबुझिने ठाउँ, आसाम, दार्जिलिङ, सिक्किम, कालिम्पोङका हरेक गल्ली गल्लीहरूमा यो गीतहरू बजेको खबरहरू मैले पाइरहेको छु। विदेशमा नेपाली साथीभाइहरू जो पिएर बस्नुहुन्छ उहाँहरूको लागि त यो गाना प्रिय नै भएको। अक्सर गरेर साथीहरूको रिक्वेस्टमा हामी पिउँछौँ, हेर्न यार म छु नि यार, के यार तँ यार भन्ने टाइपको यो त्यो फिलिङ्स छ यो गीतमा। त्यो भएर म तपाईँलाई सुनाउँछु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। Thank you.
Wonderful, निकै नै आकर्षक आवाज छ। यही आवाजले सम्पूर्ण दर्शकको मनमा बसिराख्नु भएको छ। ओके, हङकङ आउनु भएको छ, यो केसको डिजाइन चाहिँ यो विशेष गरी हङकङको लागि हो कि?
मैले 2012मा, सम्भवतः 2012मा आउँदाखेरि एकचोटि केस डिजाइन गर्ने मौका पाएको थिएँ। त्यतिखेरको टाइटल थियो Hong Kong Nepal Miss Hong Kong Nepal. त्यो टाइममा मैले ओन्ली you मेरो साथी मेरो 8th album को पनि विमोचन त्यो कार्य समारोहमा गरेको थिएँ, यहाँको रेस्पेक्टेड महावाणिज्य दूत ज्यूको हातबाट। र त्यो टाइममा चाहिँ अब अक्सर गरेर म कलरहरू गर्दिनँ केसमा, त्यो टाइममा चाहिँ अब अलिकति गोल्डन कलर हालिदिउँ भन्ने किसिमको रिक्वेस्टहरू आयो। अनि अर्गनाइजरमा हाम्रो पार्लरको व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, दिदीहरू पनि हुनुहुन्थ्यो। र यो टाइममा पनि यसपालि अब सराहना गर्नै पर्छ, यतिको फेसिलिटी, अब हेयर कट अनि फेसियल अनि हेयर डिजाइन उहाँले हामीलाई फ्रीमा गर्नुभएको, उहाँ कलाकार भनेर एकदमै माया गरेर फ्रीमा सर्भिस दिनुभएको हाम्रो शान्ति लिम्बू दिदी, उहाँलाई पनि यो अनलाइनमा सम्झिन्छु, किनभने ठाउँमा सम्झिनुपर्छ सही कुराको। अनि यसपालि मलाई चाहिँ सेतो हाल्न मन लागिरहेको थियो, अलिक डिफ्रेन्ट कलर चलिरहेछ नि त, सेतो हाल्न लागिरहेको, अलिकति ग्रे धेरै भएछ। एनिवे अब सोमा फोटो राम्रै आएछ बाहिर चाहिँ।
ओके, खैर एकदमै ह्यान्डसम देखिएको छ। सेलिब्रेटी भइसकेपछि आउटलुक्सलाई पनि ध्यान दिनुपर्छ, जति तपाईँहरूको क्षमता छ, जति स्किल छ होइन। शिव परियार आफैमा चाहिँ ड्रेस फेसन कतिको कन्सियस?
पहिला त लाङफाङै हो, पहिला स्ट्रगल फेजमा अब जति कन्सियस भए पनि यहाँ गोजीमा पैसा हुन्थ्यो र अब गोजीमा पैसा नभएपछि इच्छा आकाङ्क्षाहरूलाई चाहिँ अब मनको बाकसमा राखेर अब ताला लाएर हिँड्नु, भोटे ताला लाएर हिँड्नुपर्ने अवस्था थियो। तर आजको दिनमा मसँग पकेटमा पनि पैसा छ, दुई चारवटा प्रोग्रामहरू पाएको छु, म मेरो म्युजिकमा लगानी गर्न पनि पाएको छु, मलाई खान मन लागेको चिजहरू खान पाएको छु, हिँड्न मन लागेको ठाउँमा हिँड्न पाएको छु, देश विदेश घुम्न पाएको छु होइन। यो हिसाबले चाहिँ आजको दिनमा म अब कुनै पनि कुरा मेन्टेन गर्नलाई एबल नहुँदाखेरि चाहिँ अब मेरो कमजोरी नै रह्यो त्यो मेरो जीवनको। तर मैले सक्दाखेरि चाहिँ म यो कुराहरूमा चाहिँ अब हुनुपर्छ, फेसनको सवालमा चाहिँ अपडेट हुनुपर्छ आजको दिनको फेसन भन्ने लाग्छ। तर ठुल्ठुलो कन्ट्रीहरूमा जाँदाखेरि म बाटोमा हिँड्छु, अब सबै मान्छेहरू सुकिलो मुकिलो देखिरहेको हुन्छन् प्रायः, अब व्हाइट स्किन हुन्छ, गोरो छाला भएको मान्छेहरू हुन्छन्, उनीहरूले जे लगाएको पनि अब एकदमै राम्रो देखिरहेको हुन्छ। हाम्रो देशतिर गयो भने चाहिँ अब त्यो बाटोको धुलो, अब त्यो के के कुराहरूले राम्रो लुगा लाएर हिँड्दाखेरि पनि नराम्रो देखिने टाइपको त्यो हुन्छ नि, अब वातावरणीय पोल्युसनले गर्दाखेरि। अब यही लुगा यहाँ लाउँदाखेरि अब एकदमै दामी देखिँदो रहेछ, अब यही लुगा नेपालमा लायो भने झोलै देखि। त्यो अब ठाउँ, परिवेश, त्यो वातावरण अनि त्यो सफा, यो कुराहरूले चाहिँ एकदमै महत्त्व राख्ने रहेछ ड्रेसको सवाल।
तर खैर शिव परियारको मन सफा छ होइन?
होइन, म सायद हेर्नुहोस्, म मन एकदमै सफा भएको मान्छे हो, त्यही भएर भगवानको आशीर्वाद, नाट्येश्वरीको आशीर्वाद, सरस्वती माताको आशीर्वाद पाइरहेको छु अहिलेसम्म।
ओके, गजलले तपाईँलाई इस्टाब्लिस गर्यो होइन, गजल गायक भनेर पनि तपाईँ चिनिनुहुन्छ होइन। समग्र गजल हुँदै प्लेब्याक सिङ्गिङ हुँदै आधुनिक गीतहरूतर्फ पनि तपाईँको क्षमताहरू देखिँदै गयो होइन। गजल यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
साँच्चै भन्ने हो भने नेपाली सङ्गीतमा शिव परियार भन्ने नाम र फेरि गजलको दोस्रो मतलब के भन्छ त्यसलाई, क्रान्ति हो त मलाई अब थाहा छैन होइन, त्यो क्रान्ति जस्तै टाइपको हुन्छ नि, लाइक युग आएको हो। अब रेडियो नेपालमा पनि म 59 सालमा गजल नै गाएर रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट गरेको हुँ।
किनकि यङ जेनेरेसनमा गजल सुन्ने प्रवृत्ति खासै थिएन त्योभन्दा अगाडि होइन?
होइन, थियो। अब होठो से छुलो तुम भन्ने अब हाम्रो विख्यात सिङ्गर जो बित्नुभयो उहाँ, अब इन्डियाको सिङ्गर जगजित सिंहज्यू साहबको गीतहरू होठो से छुलो तुमलाई पनि गजलै भनेर सुन्ने बानी थियो। नेपाली गीतमा पनि गरेर अलिकति लेग्रो तानेर गाउने गीतलाई पनि गजलै भन्ने चलन थियो। अलिकति हार्मोनियमहरू फिटेर गाउने, सरगमहरू खेलेर गाउने गीतलाई नि गजलै भन्ने चलन थियो। जे होस् दादरा बिटमा, 3-4 बिटमा बनाइएको गानाहरू, अलिकति 7-8मा बनाइएको गानाहरू होइन, यस्तो गानाहरूलाई चाहिँ बज्ने बित्तिकैदेखि गजल भन्ने चलन थियो। तर त्यो कुरा चाहिँ नेपालमा गजलको क्षेत्रमा गजलको संरक्षण, विकास, प्रवर्धन र त्यसलाई त्यो प्रमोसन गर्ने नेपाली नयाँ युवाहरूको पिँढीले, संस्थाहरूले चाहिँ गजल भनेको चाहिँ म्युजिकली गजल हुने होइन है। गजल भनेको चाहिँ काव्यिक विधा हो। कुनै पनि शब्दलाई जब गजलको फ्रेममा लेखिन्छ तब मात्रै त्यो गजल हुन्छ है। त्यसलाई एउटा लोकस्रष्टाले गाउँदाखेरि त्यही लोकशैलीकै कम्पोजिसनहरू आउला, एउटा उस्ताद क्लासिकलले जानेको मान्छेले गाउँदा त्यस्तै खालको शास्त्रीय छटा भरिएको आउला। अब एउटा अलिकति रक म्युजिक, पप म्युजिकमा इन्ट्रेस्ट राख्ने मान्छेहरूले गाउँदाखेरि उनीहरूको सिङ्गिङ एटिट्युडमा त्यही आउला, गिटार पनि अब बज्ला होइन, अब डिस्ट्रक्सनहरू बज्ला। तर गजल भनेको चाहिँ भित्तामा टाँस्दा पनि गजलै हुन्छ लेखिसकेपछि, त्यो वाचन गर्दाखेरि पनि गजलै वाचन गरिएको हुन्छ, त्यो बुकमा छापिएर आयो भने पनि त्यो गजलै हुन्छ। तर त्यसलाई कम्पोजिसन गर्ने र गाउने मान्छेहरू चाहिँ कुन म्युजिकको जनरसँग रिलेटेड हुनुहुन्छ, त्यसमा हार्मोनियम नै बजाउनुपर्छ अनि एउटा गिटारै ट्याङ ट्याङ बजाएर अनि गरेर गाउनुपर्छ भन्ने होइन। अलिकति नजर तिम्रो कहाँ थियो रङ्गमञ्च उठेपछि आयो, पागल बनायो प्रिय, पिलायो साथीले, क्या दामी भो, यो सबै गजल हो होइन।
ओके, खैर तपाईँले जुन जुन गजल प्रस्तुत गर्नुभयो गीत मार्फत त्यसले आम दर्शकको मन जितिसकेको छ। धेरैवटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ आफ्नो आवाजमा। अहिले मैले बाई the way Shiv परियारका 5 उत्कृष्ट गीत भन्यो भने तपाईँलाई किन त्यो उत्कृष्ट लाग्छ, कारणसहित भन्न सक्नुहुन्छ?
यदि आजको दिनमा म मरेँ एकछिनको लागि, मर्नु त एक दिन छँदैछ, सपोज टचवुड, अब त्यो नहोस् होइन, एउटा कलाकार, स्रष्टा, साहित्यकार, समाजसेवी, राजनीतिज्ञ, विद्वान, डाक्टर, वैज्ञानिक, जोसुकै होस्, समाजको क्षेत्रमा जनताको लागि, जनताको सेक्टरमा त्यो भावनाले काम गर्ने मान्छे जो चाहिँ जनताको नजरमा जहिले पनि एउटा आइकन भएर बस्छ, त्यो क्षेत्रको कुनै पनि मान्छे मरिसकेपछि उसलाई सम्झिने क्षेत्र भनेको के हो त? उसको कृतिको कारणले हो। त्यो कृतिको कारणले उसलाई सदियौं कालसम्म समीक्षा गर्दाखेरि पनि उसको कृतिको कारणले उसलाई कहिले पनि बिर्सन नसक्ने अवस्था त्यतिखेर आउँछ जब त्यसमा केही हिस्टोरिकल कुराहरू चाहिँ मिक्स हुन्छ। शिव परियारको सवालमा भन्नुपर्दाखेरि मैले आजसम्म केही घमण्ड गरेर भनेको होइन, सुन्नेहरूलाई फेरि घमण्ड लाग्न सक्छ, आदरणीय दर्शक महानुभावहरू, म कहिले पनि घमण्ड गर्दिनँ। 17 वर्ष भयो शास्त्रीय सङ्गीत पढेको, सायद यो 17 वर्षमा धेरैपल्ट घमण्ड गर्थेँ होला, र पनि आज यो एउटा इन्फर्मेसनको हिसाबले म तपाईँहरूलाई जानकारी दिँदैछु। सुगम पोखरेल दाई जो नेपाली पप सङ्गीतका चर्चित गायक हुनुहुन्छ, व्यक्तिगत रूपमा पनि मलाई असाध्यै असल मान्छे लाग्छ। उहाँको सङ्गीतमा तयार भएको हाम्रो साहित्य स्रष्टा गीतकार गजलकार भूपेन्द्र खड्काज्यूको शब्दमा तयार भएको, सुगम पोखरेल दाईको सङ्गीतमा तयार भएको एउटा ब्याच नम्बर 16 भन्ने मुभीको गीत रित्तो रित्तो छु म छैनन् बाँकी मेरा अरू चाहना भन्ने गीतहरू, अरू कुनै चाहना भन्ने गीतहरू, यो गीत चाहिँ मैले धेरै गाह्रो गरी गाएँ, कठिनसँग गाउन सकेँ रेकर्डिङमा, तर गाएँ। अहिले प्रत्येक स्टेजहरूमा म यो गीत गाउनको लागि आफूलाई तयार गरेको हुन्छु।
ओके, त्यो गीत अहिले हामी सुनिहाल्छौँ। मैले यहाँ सोधेको प्रश्न चाहिँ तपाईँको 5 उत्कृष्ट हिट नम्बरहरू तपाईँलाई किन उत्कृष्ट लाग्छ, 1, 2, 3 भनेर।
यो गीत अहिलेसम्मकै नेपालमा रेकर्ड गरिएको गीतहरू जो पनि हाम्रो सुगम सङ्गीतको सुरुवातदेखि नै आजसम्म गीतहरू रेकर्ड भएको गीतहरूको लाइनमा यो गीत आजसम्मकै हाई पिचको गीत हो, थर्ड अक्टिभको बी नोटसम्म गाइएको गीत हो। त्यो कारणले यो गीत मलाई एकदमै मेरो जीवनको अत्यन्तै ऐतिहासिक गीत लाग्छ। दोस्रो कुरा, यो गीतमा नेपाली पप सङ्गीत क्षेत्रका अत्यन्त चर्चित सङ्गीतकार सुगम पोखरेल दाईको कम्पोजमा मलाई एकदमै ट्यालेन्ट कम्पोजर लाग्छ, सिङ्गर लाग्छ। उहाँको कम्पोजमा गाएँ, उहाँसँग मरेर गएपछि पनि एउटा चिनो रहने भयो। शिव परियारको पुस्ता र शिव परियारको जनर र सुगम पोखरेलको जनर पनि एक ठाउँमा प्याचअप भएर काम गरेको रहेछ है त्यो जमानामा भनेर एउटा नयाँ जेनेरेसनलाई भोलि एउटा म्यासेज जाने भयो। र तेस्रो कुरा चाहिँ जहिले पनि यो गीत गाउनको लागि मलाई अग्नि परीक्षा हुन्छ क्या लाइफमा। यो गीत गाउनलाई मैले एकदम आफूलाई तयार गर्नुपर्छ र यो गीतको कारणले गर्दाखेरि नै मैले अब क्लासिकल म्युजिकतिर नजाउँ होइन, त्यो छुट्टै पाटो भयो। कुनै ठाउँमा पर्फर्मेन्स गर्न जाँदाखेरि पहिला यो गीतलाई ध्यानमा राखेर म आफ्नो तयारीहरू गर्छु। यो गीत तयारी गरेर गएपछि 3 घन्टासम्म जुनसुकै गीत गाए पनि मलाई स्वरले प्रब्लम हुँदैन। त्यो कारणले गर्दाखेरि पनि मलाई यो गीत एकदमै अब्बल लाग्छ र म तपाईँहरूलाई सुनाउँछु। यीबाट अक्टिभमा यसको सुरुवात भएको छ। अहिलेको नेपाल आइडलदेखि तपाईँले पहिला भएको नेपाली ताराहरू धेरै रियालिटी सोहरूमा चाहिँ यो गीतलाई एउटा क्षमता प्रदर्शन गर्ने गीतको रूपमा चाहिँ प्रतिस्पर्धीहरूले पर्फर्मेन्स गरेको मैले पाएको छु र यो गीत सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको लागि फेरि पनि राख्दछु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। Thank you.
Wonderful, amazing आवाज होइन। ओके, त्यसपछि अब हामी क्रमशः यो तपाईँलाई मन परेको पहिलो गीत सुन्यो, अब दोस्रो तेस्रो भनेर टक्क सुन्छौँ है त।
दोस्रो गीत चाहिँ बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, अघि हामीले गायौँ। आज मैले कुनै पनि गाएका गीतहरू चाहिँ ओरिजिनल स्केलबाट छैन, माफ गर्नुहोला। फेरि कति साथीहरू चाहिँ यसले कुनबाट गायो भनेर स्केल चेक गरिहाल्ने हुन्छ क्या, त्यो स्वभाव टाइपको होइन। अनि बेहोसी पछि होसमा आउँदा भन्ने गजल हो। गजललाई हामीले नेपाली जनरमा नेपाली म्युजिकमा मिक्स गऱ्यौँ अनि हल्का सारङ्गी अनि डिक्सक्सनको लिड, इलेक्ट्रिक लिडहरूलाई फ्युज गरेर हामीले यो गाना बनायौँ। आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको गाना हो, गजल हो। मेरो दोस्रो गुरु, मेरो पहिलो गुरु चन्दन कुमार श्रेष्ठ हुनुहुन्छ, दोस्रो गुरु चण्डी प्रसाद काफ्लेज्यू, उहाँको एकल सङ्गीतमा क्या दामी एल्बम तयार भएको हो। गुरुलाई फेरि पनि सम्झिन चाहन्छु। शिव परियारले क्या दामी गायो, शिव परियारले सङ्गी गायो, अलिकति नजर गायो, फेवातालमा साइली गायो, कहाँ थियो रङ्गमञ्च गायो, पागल बनायो प्रिय गाइसक्यो, नेपाल खायो भन्ने कुरा आउँछ, जहाँ भेट्यो नेपाल खाइस् भन्छन्, तर कहिले एउटा कन्सर्ट नआउने।
जहिले गोजीको पैसा हालेको छ, भिडियो बनाएको छ, गीत बनाएको छ, स्वर तानेको छ, अलल्लिएको छ, ए बाबा गीत वाह वाह भनेको छ, भाइको स्वर है तेरो स्वर यस्तो, नेपालमा यस्तो गायक छैन भनेको छ। त्यो जमानाको कुरा सम्झिँदैछु म, फ्ल्यासब्याक जाँदैछु होइन। तर एउटा पनि कन्सर्ट लाइफमा कहिल्यै पाइनँ। ए शिव परियार तेरो स्वर असाध्यै राम्रो छ, ल आइज न एउटा गीत गाइदे, तँलाई यसो अलिकति पैसा दिन्छौँ भन्ने कहिल्यै पनि लाइफमा भएन, कहिल्यै पनि। त्यस पछाडि अत्यन्त दुखी भएर अब चाहिँ यस्तै खालको गीत खोज्नुपर्ने रहेछ भनेर खोज्ने क्रममा अब आदरणीय दाई राजेन्द्र थापा दाईको कृपा म प्रति भयो भनौँ न, कृपा नै भन्नुपर्छ, किनभने यो गीत गाइसकेपछि मैले 24वटा देशहरू घुमेँ है, पटकौँ पटक यात्रा भएको छ। आज हङकङको यो हरियो घाँसको अगाडि उभिरहेको छु भने पनि, यो माटोमा उभिरहेको छु भने पनि यही गीतको प्रतापले हो। र चण्डीप्रसाद काफ्ले गुरुलाई पनि धन्यवाद व्यक्त गर्दछु। र तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मन पराइदिनु भयो यो गीत, यो गजल हो। एक्चुली हामीले गीतको डिजाइनमा यसलाई डिजाइन गऱ्यौँ। म सुनाउन चाहन्छु। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। Thank you.
Wonderful. अब हामी समय एकदमै छोटो छ हामीसँग होइन, तपाईँको गीत हामी पछि सुन्ने नै छौँ। अहिलेलाई हङकङका सम्पूर्ण दर्शकहरू जसलाई तपाईँले गीत सङ्गीत सुनाएर मन्त्र मुग्ध पार्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ, जसरी बस्नु भएको छ, त्यो प्रत्येक ठाउँमा नेपाली सङ्गीतलाई उहाँहरूले हृदयबाट लगाएर हृदयबाट माया गर्नुभएको कारणले गर्दाखेरि नै म गायक शिव परियार र म जस्ता धेरै गायकहरू उहाँहरूको माया, प्रत्यक्ष मायाबाट लाभांश उठाएर नेपाली सङ्गीतमा लगानी गरिरहनु भएको छ। हङकङ यात्रा फेरि 4 वर्ष पछाडि गर्न पाएँ। मलाई बोलाउनु हुने संस्था भारतीय भूपू गोर्खा सङ्घ हङकङलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु र भविष्यका दिनमा पनि असाध्यै राम्रो गीतहरू ल्याउने प्रयास गर्नेछु र आशा गरौँ अब मन परुन्जेल र आउन जान माहौल चाहिँ कम्फर्टेबल हुन्जेलसम्म सायद फेरि हाम्रो भेट हुनेछ। नेपाली सङ्गीतलाई माया गरिदिनु भएको छ। धेरै जनरको म्युजिकहरू सुन्नुहुन्छ नेपाली श्रोताहरू। कसैलाई के मनपर्छ, कसैलाई रातो मनपर्छ, कसैलाई कालो मनपर्छ, कसैलाई हरियो मनपर्छ, यो एउटा स्वभाव हो। त्यस्तो ठाउँमा पनि मैले एउटा गायक शिव परियार भनेर तपाईँहरूको माया मैले पाइरहेको छु। सधैँभरि यो माया पाइरहन सकौँ। राम्रो गीत गर्ने प्रयास गर्छु, नराम्रो गीत चाहिँ रेकर्डै नै गर्दिनँ। अब जसुकैले जेसुकै भने पनि तपाईँहरूलाई एकछिन भए पनि दुःख बिर्साउने गीतहरू लिएर आउने प्रयास गर्नेछु। फेरि पनि मजाको अनलाइन टिभी, अब अनुजजी एकदमै व्यक्तिगत रूपमा हाम्रो अब एकदमै ब्रो, उता अब सेल्फी त हान्न मिलेन होला, टकले हाम्रो बुलेट ब्ल्याक पिकको एकदमै धेरै खतरा ह्यान्डसम गाई होइन यहाँ फ्रम here. अनि हाम्रो मिलन दाई पनि बसिरहनु भएको छ। हामी सेटमै छौँ, मजाको अनलाइन सँगैको सेटमा। मिलन लामा दाई हाम्रो आदरणीय गायक दाई, सम्पूर्ण व्यक्तित्व र हाम्रो भूपू सङ्घ, भारतीय भूपू गोर्खाली भूपू सङ्घलाई पनि धन्यवाद व्यक्त गर्दछु। यही नै भन्न चाहन्छु, जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, एकदम खुसी साथ बस्नुहोस्। जीवनमा जहिले पनि दुःखलाई गुमाएर ओठमा अलिकति भए पनि मुस्कान कमाउने प्रयास गर्नुहोस्। तपाईँहरूको जीवन सुख रहोस्। नमस्कार।
Thank you so much and have a safe journey.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।